नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पछिल्ला विभिन्न गतिविधिबाट झस्किएर राजनीतिक दलहरू लोकतान्त्रिक गणतन्त्र जोगाउन भन्दै तर्सिएर थाले छलफल। गणतन्त्र पक्षधर शक्ति एक हुनुपर्ने आवाज।
आयोग बनाउने अध्ययन प्रतिवेदन थन्क्याउने कुसंस्कारले जरो गाड्यो। दर्जनौं अध्ययन प्रतिवेदन दराजमा। मिटर ब्याज सम्बन्धमा फेरि अर्को अध्ययन आयोग गठन।
आज विश्व उपभोक्ता अधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै उपभोक्ता संरक्षण ऐन जारी भएको 6 वर्षपछि उपभोक्ता अदालतको उद्घाटन।
शक्तिशाली सरकारले पनि गर्न सकेन बजेट खर्च। 8 महिनामा आधा पनि भएन। विकासमा भन्दा ऋण तिर्नमै धेरै खर्च। बजेट घाटा 1 खर्ब माथि।
नेपाल चीन बीच पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्न आवश्यक रहेको सभामुख घिमिरेको भनाई। पूर्व प्रधानमन्त्री खनाल भन्छन् बीआरआई नेपालको सर्वोत्तम हितमा छ।
8 दिनको लागि गएका अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियमसन र बुच विल्मोर 9 महिनापछि पृथ्वीमा फर्कँदै अन्तरिक्ष एजेन्सी स्पेस एक्सको रकेट गयो।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा साबी विजेता नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबको विजय अभियान जारी। पुलिसले मध्य प्रदेशलाई हराउँदा आर्मीसँग कोशी पराजित।
अब समाचार विस्तारमा। पछिल्लो समय हुन थालेका विभिन्न गतिविधिबाट झस्किएका राजनैतिक दलहरू लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठेको भन्दै छलफलमा जुटेका छन्। तर्सिएर सत्तापक्ष मात्र होइन, प्रतिपक्षी दलहरू पनि आपसमा संवादमा छन्। संघीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुन नदिन भन्दै गणतन्त्र पक्षधर शक्ति एक हुनुपर्ने आवाज पनि उठेको छ। एक रिपोर्ट।
जनताको बलमा आन्दोलन गरेर आएको परिवर्तनमा रमेका राजनीतिक दलहरू अहिले आएर पिरोलिन थालेको संकेतहरू देखा परेका छन्। सत्तामा रमाएर आम नागरिकमा असन्तुष्टि पैदा गरेका राजनीतिक दलहरू पछिल्लो समय हुन थालेका विभिन्न गतिविधिबाट झस्किएका हुन्। सत्ताको रमझममा विगतका प्रतिबद्धता पूरा गर्न र सेवा प्रवाहलाई सहज बनाउने विषयमा भने अहिलेसम्म स्पष्ट धारणा तय गर्न नसकेका नेताहरू लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठेको भन्दै कोलाहल गरिरहेका छन्। यसबाट उन्मुक्ति पाउन उनीहरू छलफलमा जुटेका छन्। गणतन्त्र पक्षधर शक्ति एक हुनुपर्ने बहस पनि सुरु गरेका छन्। संसदका प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएको 8 महिना पुगेको छ। 8 महिनासम्म पनि जनताले केही सजिलो महसुस गर्न सकेका छैनन्। प्रधानमन्त्रीदेखि सत्तारूढ दलका नेताहरूले अहिले देश बिस्तारै सुधारतर्फ अगाडि बढेको दावी गर्न छाड्दैनन्। राष्ट्र बैंकको पछिल्लो प्रतिवेदनले वैदेशिक मुद्राको सञ्चितमा थप सुधार भएको मात्र होइन, महँगी नियन्त्रण पनि सरकारको लक्ष्यभित्रै देखिन्छ, तर बजार चलायमान छैन। सरकारले ऋण लिएर राज्यको ढुकुटीमा 3.5 खर्ब जम्मा त गरेको छ, तर तिर्नुपर्ने दायित्व पूरा गरेको छैन, जसमा निर्माण व्यवसायी बीमा रकमदेखि किसानको बक्यौतासम्म छ। कर्जा प्रवाह हुन नसक्दा बैंकहरूमा झण्डै 7 खर्ब थोप्रिएको छ। लगानी प्रवर्धन गर्न भन्दै सरकारले अध्यादेश मार्फत 2 दर्जनभन्दा बढी कानून संशोधन गरेको छ, तर सुरुमा उत्साहित देखिएको निजी क्षेत्र अहिले कार्यान्वयनको विषयलाई लिएर पुनः आशंकित देखिन थालेको छ। यसरी अर्थतन्त्र चलायमान गराउँदै सेवा प्रवाहलाई चुस्त बनाउने भन्दै गठन भएको सरकार सबै क्षेत्रबाट प्रश्नको घेरामा छ। विकासको गतिले बिस्तारै लय समात्न थालेको सत्तारूढ दलका नेताहरूको दावी पनि जनताले सुन्न चाहँदैनन्। अहिले नागरिकमा देखिएको असन्तुष्टि सेवा प्रवाह र सुशासनसँग सम्बन्धित देखिन्छ, तर दलहरू त्यो पाटो भुलेर मिसन 84 भन्ने अभियानमा मात्रै केन्द्रित छन्। दलहरू जनतामा जानु सकारात्मक भए पनि जनताको आवश्यकतालाई सहजीकरण गर्ने गरी कति काम गरे भन्ने मुख्य विषय हो। तर उनीहरू अझै एक अर्कामाथि आरोप प्रत्यारोपमै केन्द्रित छन्। विदेशी षड्यन्त्र, प्रतिगामी कदम जस्ता शब्दहरू अहिले बढी नै प्रयोग हुन थालेका छन्। चैत महिनामा त विपक्षी कतिपय दलले आन्दोलनकै घोषणा गरेका छन्, तर दिनरात परिश्रम गरेर जीवन निर्वाह गरिरहेकाहरू यी कुनै पनि विषयमा सरोकार राख्दैनन्। राजनीतिक दलहरू जनताभन्दा कार्यकर्ता केन्द्रित हुँदा उनीहरू नै लोकतन्त्रमा प्रश्न उठाउन बाध्य भएका हुन्। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। यसको लागि दलहरू र उनीहरूको नेतृत्वको गतिविधि सच्याउनुपर्छ। भाषणमा मात्र नभई जनताले महसुस गर्ने गरी जनजीविकाका मुद्दामा सबै दल एकजुट हुनुको विकल्प छैन।
सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा अध्ययन गर्ने भन्दै फेरि आयोग बनाएको छ। यसअघि पनि 2079 र 80मा यही विषयमा अध्ययन गर्ने र सुझाव दिनका लागि भन्दै बनाएका आयोग कार्यदलको प्रतिवेदन भने दराजमै थन्किएको छ। फेरि किन अध्ययन गर्नु पर्यो, जवाब दिन सरकार आवश्यक नै ठान्दैन।
अकस्मात कुनै ठूलो घटना हुँदा नियमित प्रशासनिक कारबाहीबाट निरूपण गर्न नसकिने अवस्थामा विज्ञहरू सम्मिलित आयोग तथा समिति गठन गर्ने गरिन्छ। प्रचलन छ, तर सरकारले यस्ता आयोगका प्रतिवेदन कार्यान्वयन गर्नु त परै जाओस्, सार्वजनिक समेत गर्दैन। कतिपय अवस्थामा प्रतिवेदन संवेदनशील हुन सक्छ, जसले अवस्था थप जटिल बनाउने, बृहत्तर हितको प्रतिकूल हुने तथा सामाजिक सहिष्णुता र सुरक्षामा खलल पुग्न सक्छ। यस्तो दुर्लभ अवस्था बाहेकका हकमा आयोगका प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। तर नेपालमा आयोगका प्रतिवेदन सार्वजनिक नगर्ने कुसंस्कारले जरो नै गाडिसकेको छ। सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा अध्ययन गर्ने भन्दै फेरि आयोग बनाएको छ। अनुचित लेनदेन मिटर ब्याज अपराध नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न बाबुराम रेग्मीको अध्यक्षतामा भरत बहादुर बोहरा र बद्री प्रसाद भट्टराई सदस्य रहेको 3 सदस्यीय आयोग बनाइएको हो। यस अघि पनि 2079 अनि 80मा यही विषयमा अध्ययन गर्न र सुझाव दिनका लागि भन्दै बनाइएका आयोग कार्यदलको प्रतिवेदन भने दराजमै थन्किएको छ। फेरि किन अध्ययन गर्नु पर्यो, जवाफ दिन सरकार आवश्यक नै ठान्दैन। यसबाट मिटर ब्याजीलाई राजनीतिक प्रशासनिक संरक्षण रहेको आशंका थप बलियो हुनु स्वाभाविक नै हो। अध्ययन भएर समस्या पहिचान भइसकेका विषयमा समस्या समाधानका लागि कारबाही सुरु गर्नुको साटो फेरि उही प्रकृतिको आयोग वा समिति गठन गरिरहनुले सरकारको नियतमै प्रश्न खडा भएको छ। सरकारले कतै समस्या पन्छाउन यो जाल रचेको त होइन। यसअघि बनाइएका कार्यदल र आयोगले सरकारलाई सुझाव दिइसकेका छन्। केही उजुरीमा कारबाही गरेर बाँकीका हकमा जिल्ला प्रशासन कार्यालय मार्फत अगाडि पनि बढाइएको छ, तर विडम्बना फेरि पनि सुझाव दिनकै लागि आयोग बनाइएको छ। आर्थिक विपन्नका लागि चरको ब्याजमा ऋण दिने मिटर ब्याजीहरू नजिकमा पैसा पाइने सजिलो विकल्प बनाएका छन्। व्यक्तिको विवशताको अनुचित लाभ उठाउने यो धन्दा कुनै न कुनै रूपमा संसारभर नै ऐतिहासिक समयदेखि नै चलिआएको छ। नेपालमा त निश्चित प्रतिशत भन्दा बढी ब्याज लिनु दण्डनीय अपराध मानिँदै आए पनि अनुचित लेनदेनको धन्दा झनै फैलिएको छ। पछिल्ला केही वर्ष यता मिटर ब्याजी पीडितहरूले संगठित रूपमा आवाज उठाउन थालेपछि सरकार र समाजको पनि यस समस्यामा ध्यान गएको हो। पीडितहरूले काठमाडौँ आएर सडक आन्दोलन नै गरेपछि सरकारले उनीहरू समेतको सहमतिमा कारबाही अघि बढाएको थियो। मिटर ब्याजी पीडितहरूले आन्दोलनका क्रममा पीडकहरूलाई राजनीतिक नेताहरूको संरक्षण रहेको आरोप पनि लगाएका थिए। यस्तै मिटर ब्याजीहरूमा राजनीतिक दलका नेता, कार्यकर्ता, सरकारी कर्मचारी, प्रहरी अधिकारी लगायत रहेकाले कारबाही प्रभावकारी हुन नसकेको अनुमान पनि गरिएको थियो। अनुचित लेनदेनको मूल कारण संस्थागत ऋण सहज रूपमा नपाउनु नै हो। विकल्प नभएपछि अनुचित शर्त मानेर पनि ऋण लिने बाध्यता हुन्छ। यसैले विपन्नहरूलाई उचित शर्तमा ऋण लिने सुविधाको पनि सँगै व्यवस्था गरे मात्र अनुचित लेनदेन नियन्त्रण हुन सक्छ। अहिले सरकारले पटक पटक अध्ययनकै लागि आयोग गठन गर्नुले कतै मिटर ब्याजीलाई राजनीतिक प्रशासनिक संरक्षण त छैन भन्ने सन्देश बढेको हो। यसैले अब पीडितहरूले गुनासो गर्न नपर्ने गरी समस्या समाधान गर्न सरकार गम्भीर हुनुपर्छ। त्यसका लागि जिल्ला प्रशासन र स्थानीय तहको प्रतिनिधित्व रहने नियमित संयन्त्र बनाएर उजुरी लिनेदेखि कारबाही किनारा लगाउने जिम्मा दिनु उचित हुनेछ।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले व्यवसायी र उपभोक्ताबीच सन्तुलित न्याय प्रदान गर्ने कार्यक्षेत्र र विशेष जिम्मेवारी उपभोक्ता अदालतको हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा उपभोक्ता अदालत उद्घाटन समारोहमा प्रधान न्यायाधीश राउतले व्यवसायी र उपभोक्ताबीच सन्तुलित न्याय प्रदान गर्ने कार्यक्षेत्र र विशेष जिम्मेवारी उपभोक्ता अदालतको हुने बताउनु भएको हो। उहाँले उपभोक्ता अदालतको न्यायिक कवचले उपभोक्ताको अधिकार संरक्षण गर्ने विश्वास व्यक्त गर्नुभयो। उपभोक्तालाई अदालतले सेवा मार्फत न्यायिक निरूपणको नजिर स्थापित गर्नुपर्नेमा जोड दिँदै प्रधान न्यायाधीश राउतले उपभोक्ता अधिकारलाई वस्तु तथा सेवाको गुणस्तरीय मापनमा कानूनी औजारको रूपमा लिनुपर्ने बताउनुभयो। कुनै पनि वस्तु तथा सेवा प्राप्त गर्नु मात्र नभई उपभोक्ता अधिकार सन्तुष्टिसँग पनि जोडिएको उहाँको भनाइ छ।
यहाँहरूले यस अदालतबाट थालनी गरेको काम कारबाही र स्थापित गर्दै जाने न्यायिक अभ्यासले नै उपभोक्ता विधिशास्त्र थप विकसित र समृद्ध हुँदै जाने हो। तसर्थ प्रारम्भमा गरिएका केही स्थापित अभ्यास, निर्माण गरिएका सैद्धान्तिक कवचहरू र प्रदान गरिएका सेवाका सन्तुष्टि एवं विश्वासले अन्ततः आम सार्वभौम उपभोक्ताको अधिकार संरक्षण गर्दछ भन्ने कुरालाई आत्मसात गर्नु अपरिहार्य छ। एकातर्फ खुला बजार अर्थतन्त्र, प्रतिस्पर्धी प्रवर्धन र बजार संरक्षण तथा व्यावसायिक स्वतन्त्रताको विषयको प्रसङ्ग रहन सक्दछ भने अर्कोतर्फ कोही निरीह उपभोक्ता वा गुणस्तरहीन सेवा र वस्तुको प्रयोगबाट पीडित पक्ष हुन सक्दछ। यस्तोमा सन्तुलित न्याय गर्ने कुरा यस अदालतको विशेष जिम्मेवारीमा पर्ने अवस्था रहन्छ।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उपभोक्ता अधिकार संरक्षणमा अनुगमन नै महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। उहाँले देशव्यापी रूपमा सेवा बजारमा गरेको हस्तक्षेपकारी अनुगमनबाट अनुशासित र मर्यादित बनाएको दावी गर्नुभयो। उपभोक्ता अदालतले उपभोक्ता अधिकारलाई संस्थागत गर्नुपर्ने मन्त्री भण्डारीले सामाजिक र कानून विपरीत वस्तु तथा सेवामा भइरहेको समस्याको निरूपणको लागि तीन तहको सरकारसँग समन्वय गरेर अनुगमन भइरहेको बताउनुभयो।
सङ्घीय विभागीय निकायहरूले विषयगत अनुगमन ध्यानमा ध्यान केन्द्रित गरेका छन् भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अन्तर विषयगत क्षेत्रमा हस्तक्षेपकारी अनुगमन गरिरहेको छ। उपभोक्ता क्षेत्र, सेवा क्षेत्र, व्यापार क्षेत्र, अत्यावश्यक वस्तु र खाद्य पदार्थदेखि समग्र वस्तु र सेवा बजारमा सरकारले गरेको अनुगमनकारी हस्तक्षेपले बजार अनुशासन पालना गराई उपभोक्ताको अधिकार संरक्षण गर्न सहयोग पुगेको छ। गएका चाडपर्वमा भएको देशव्यापी अनुगमनको मूल्याङ्कनलाई नियन्त्रणमा राख्न, उपभोक्ता र विक्रेतालाई स्वच्छ र प्रतिस्पर्धी बजार कायम गर्न गराउन जागरुक राखेको मेरो बुझाइ छ।
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले सीमानाकामा प्रयोगशाला स्थापना गर्नुपर्ने बताउनुभयो। उहाँले देश बाहिरबाट आउने विभिन्न उपभोग्य वस्तुहरू गुणस्तरहीन र मिति सकिएको हुने गरेको, तरकारी तथा फलफूलमा अत्यधिक विषादी प्रयोग हुने भन्दै सीमानाकामा प्रयोगशालाको आवश्यकता औल्याउनुभयो।
हामी कहाँ अधिकांश वस्तुहरू विदेशी बजारबाट आउँछ। ती वस्तुहरू हाम्रो देशमा पुग्दा पुग्दै एक्सपायरी भएर आउँछ। हाम्रो हुम्ला जुम्ला कालीकोट जाजरकोटसम्म पुग्दाखेरि ती वस्तुहरू पक्कै पनि विषादीयुक्त भएका हुन्छन्। त्यो वस्तु खाए पछाडि कसैको स्वास्थ्यमा भोलिको दिनमा समस्या भयो भने त्यो मुद्दाको न्याय निरूपण कसरी गर्ने? त्यसकारण ल्याबको स्थापना गर्नु सीमा नाकाहरूमा अति आवश्यक रहेको छ। यसको विषयमा पनि हामी सोचौँ र ल्याबको स्थापना गरौँ। नत्र अधिकांश सब्जीहरू, तरकारीहरू, फलफुलहरू बाह्य मार्केटबाट आउँदाखेरि भोलिको दिनमा कसलाई पनिसमेन्ट गर्ने, कहाँबाट चाहिँ हामी जरिवाना असुल गराउने, यो एउटा च्यालेन्जको विषय आउन सक्छ।
सभापति खानले संवैधानिक हक अन्तर्गत उपभोक्ता अदालत स्थापना भएकाले तीनै तहको सरकारले आफ्नो कार्यक्षेत्र र जिम्मेवारी अनुसार काम गर्नुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चा सरकारमा जाने टेकुका रूपमा नहेरेको स्पष्ट गर्नुभएको छ। शनिबार ललितपुरमा समाजवादी मोर्चाले आयोजना गरेको पत्रिका सम्मेलनमा प्रचण्डको लागि समाजवादी टेकु बनाइयो भन्ने कुरा सही नभएको स्पष्ट गर्नुभएको हो। उहाँले समाजवादी मोर्चालाई फागुन 25 गतेको राजावादीहरूको प्रदर्शनपछि मात्रै सक्रिय बनाइएको गलत भएको र यसअघि पनि आफूहरूले विभिन्न कार्यक्रम गरेको उल्लेख गर्नुभयो।
समाजवादी मोर्चा प्रचण्डको लागि टेको भन्ने कुरा बिल्कुल गलत कुरा हो। हामीले समाजवादी मोर्चा नेपाल सोचे सम्झेर हामी चारै पार्टीको सहमतिले, हुन त पहिला उपेन्द्र यादव जसपा हुनुहुन्थ्यो, उहाँहरूको अहिले अदालतमा मुद्दा परेपछि उहाँहरू हुनुहुन्न अहिले। त्यो ठाउँमा महेन्द्र राय यादवजी नेपाल समाजवादी पार्टी सामेल भएको छ र हामी चार पार्टी नै रहेका छौँ। यो चाहिँ प्रचण्डको लागि भन्ने जो पर्न गएको छ त्यो गलत पर्न गएको छ। बीचमा हामीले प्रतिवेदन तयार गर्न अलि समय लाग्यो। सबै चारवटै पार्टी आआफ्ना आन्तरिक काममा बढी व्यस्त हुनुपर्ने अवस्थाले पनि बैठक बस्न ढिलो पक्कै पनि भएको हो। त्यसको हामीले समीक्षा गरिकन अनि हामीले कार्यक्रम गऱ्यौँ। यो अहिले समाजवादी मोर्चा अस्तिको 25 गतेको कार्यक्रम पछि मात्रै बैठक बसेर कार्यक्रम घोषणा गरेको होइन।
उहाँले विगतमा भएका त्रुटिहरू सच्याएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। समाजवादी मोर्चाको कार्यक्रम राजावादीहरूको प्रदर्शनको जवाब र कम्पनको विषय नभएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुँजीवादी व्यवस्थालाई बदल्नुपर्ने जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले अहिलेको पुँजीवादी व्यवस्था बदलेर समाजवादी गणतन्त्रमा जानुपर्ने बताउनुभयो।
अग्रगाउँतिर आउनुहोस्, हाम्रो साथ अगाडि आउनुहोस्। अब यो वंशको शासनको कुरा छोडिदिनुहोस्। तिनीहरूले न त्याग गरेका छन्, न तपस्या गरेका छन्, न बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। त्यसो हुनाले त्यो लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन। देशको स्वाभिमानलाई माथि उठाउनु छ भने, नेपालको इज्जत प्रतिष्ठा मर्यादालाई माथि उठाउनु छ भने अब नयाँ व्यवस्था, त्यो समाजवादी व्यवस्था, समाजवादी गणतन्त्रमा जानुपर्छ। त्यसको निम्ति हामी समाजवादी मोर्चाको तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्न तयार छौँ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनः 2006 सालको जस्तै एकीकृत गर्ने अभियानमा लागेको बताउनुभयो। नेपालको समग्र कम्युनिस्ट आन्दोलनलाई 2006 सालको जस्तै एकीकृत बनाउने कोसिसमा रहेको भन्दै उहाँले माओवादीहरूलाई मात्रै नभई समाजवादीलाई पनि एक ठाउँमा राखेर अघि बढ्ने छलफल अघि बढिरहेको बताउनुभयो।
लेख्नु पनि गर्ने पनि हो, गर्ने कुरा हाम्रो छलफल चलिराखेको छ, त्योमा पनि समस्या भएन। अब बाँकी कुरा त छँदैछ नि, फेरि छलफल गर्दै निष्कर्ष निकाल्नुपर्ने कुरा। हामी जस्तो समाजवादी मोर्चाको कुरा, त्यसै नेपालको होल कम्युनिस्ट मुभमेन्टलाई 6 सालमै फर्काउन सकिन्छै सकिन्न त भन्नेमा पनि हामी सोध्दैछौँ नि, होइन? त्यो माओइस्टहरूलाई एक ठाउँमा ल्याउने कुरा मात्रै भएन, समाजवादीहरूलाई त्यसपछि सिँगै नेपालको कम्युनिस्ट मुभमेन्टलाई नयाँ अवधारणामा रूपान्तरणसहित होइन 6 सालमा लान सकिन्छ त भन्ने एउटा बहस अहिले चलिरहेको छ, त्यो सहित लेख्नु राम्रो हुन्छ।
महासचिव चन्दले नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ अवधारणामा रूपान्तरण गर्ने गरी अघि बढिरहेको बताउनुभयो।
झण्डै 2/3 बहुमतको सरकार बजेट खर्चमा भने चुक्दै गएको छ। गत जेठ 15मा यस वर्षको लागि 18 खर्ब 60 अर्बको बजेट ल्याएकोमा अहिलेसम्म आधा पनि खर्च भएको छैन। 8 महिनामा आधा बजेट पनि खर्च गर्न नसक्दा सरकारको क्षमतामाथि पनि गम्भीर प्रश्न उठेको छ। एक रिपोर्ट।
सरकारी आम्दानी र खर्चको हिसाब राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार फागुनसम्म सरकारले कुल बजेटको 45.12% मात्रै अर्थात् 8 खर्ब 39 अर्ब 35 करोड बजेट मात्रै खर्च गरेको देखिन्छ। सरकारले गरेको खर्च मध्ये तलब भत्ता सहितको प्रशासनिक खर्च नै धेरै छ। चालुतर्फ यस वर्ष 11 खर्ब 40 अर्ब विनियोजन गरिएकोमा फागुन मसान्तसम्म 5 खर्ब 84 अर्ब खर्च भएको छ। 3 खर्ब 52 अर्ब विकास बजेट छुट्याइएकोमा अहिलेसम्म 1 खर्ब पनि खर्च भएको छैन। विकास खर्चतर्फ अहिलेसम्म 82 अर्ब 33 करोड मात्रै भएको छ। वित्तीय व्यवस्थाका लागि 3 खर्ब 67 अर्ब छुट्याइएकोमा अहिलेसम्म 1 खर्ब 72 अर्ब खर्च भइसकेको छ। विकासमा भन्दा ऋणको सावा ब्याज सहितको दायित्व भुक्तानीमै बढी खर्च भएको छ। नेपालको सार्वजनिक ऋण 26 खर्ब रुपैयाँ भन्दा माथि उक्लिएको छ। सरकारले 2 खर्ब 90 अर्ब 57 करोड ऋण लिएको छ। 7 महिनामा खुद सार्वजनिक ऋण 1 खर्ब 76 अर्ब 96 करोडले बढेको छ। यस वर्ष पुँजीगत शीर्षकमा अहिलेसम्म 23.37% मात्र खर्च भएको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहका अनुसार विकास बजेट खर्च नहुनुमा सरकारी नीति, देशमा व्यापक भ्रष्टाचार नै प्रमुख हो।
विकास बजेट कम खर्च हुनुमा सरकारी नीतिको दोष छ, देशमा व्याप्त भ्रष्टाचारको दोष छ। कर्मचारी तन्त्र चाहिँ बिना भ्रष्टाचार काम नगर्ने हुँदाखेरि त्यसबाट पनि धेरैवटा योजनाहरू चाहिँ प्रभावित भएको छ। यो समयमा म्याद थप नगर्ने कर्मचारीहरू दण्डित नहुँदाखेरि धेरै योजनाहरूको चाहिँ म्याद थप भएको छैन। सरकारले 13औं संशोधनले चाहिँ म्याद थपको लागि निवेदन पेश गरेको, ब्याङ्क ग्यारेन्टी पेश गरेको, सबै आफूले गर्नुपर्ने दायित्व पुरा गरेको छ निर्माण कम्पनीहरूले, तर सरकारी कर्मचारीहरूले म्याद थप नगरेको अवस्थामा छ। त्यस्तो अवस्थामा सरकारी कर्मचारीलाई चाहिँ कारवाही नगरेको कारणले गर्दाखेरि पनि, गुड गभर्नेन्स नभएको कारणले गर्दाखेरि पनि निर्माणको काम चाहिँ अगाडि बढ्न सकेको छैन।
सरकारको बजेट घाटा 1 खर्ब 5 अर्ब पुगेको छ। 18 खर्ब 60 अर्बको बजेट कार्यान्वयन हुन नसक्ने भन्दै अर्थमन्त्री विष्णु प्रसाद पौडेलले करिब 2 खर्ब घटाइसकेका छन्। किन खर्च भएन बजेट?
बजेटमा तोकिएका कुराहरू सबै किन कार्यान्वयन हुन सकेनन् भन्ने खालको जुन यहाँको सन्दर्भ छ, त्यो सन्दर्भमा चाहिँ कतिपय हामीले आयोजनाहरूको पूर्व तयारी पुरा नभई पनि केही अब बजेट आफैमा एउटा राजनीतिक दस्तावेज पनि हो, कतिपय कुराहरू राजनीतिक रूपमा आउँछन् कार्यान्वयन गर्नुपर्ने हिसाबमा, जुनमा अलिकति तयारी पुगे हुँदैन। हाम्रो आयोजना व्यवस्थापनमा, तपाईँको ठेक्का व्यवस्थापनमा केही समस्याहरू छन्, हाम्रो प्रोक्युरमेन्टमा केही समस्याहरू छन्। ती समस्याहरूका कारणले अब यी सबै विषयगत मन्त्रालयहरूले कार्यान्वयन गर्ने कुरो यो होइन कि फेरि सबै खर्च अर्थ मन्त्रालयले नै गर्ने हो, पुँजीगत खर्चहरू सबै अर्थ मन्त्रालयले, सबै विषयगत मन्त्रालयहरूले गरेको खर्चको आधारमा खर्च प्रतिशत निर्धारण हुने भएको हुँदाखेरि ती सबै यी लगायतका विषयहरू चाहिँ अलिअलि समस्या भएका कारणले हाम्रो अपेक्षित खर्चहरू पुरा हुन सकेको छैन भन्ने मात्रै हो। तथापि आर्थिक वर्षको अन्त्यतिर पुग्दाखेरि अलिकति खर्च बढी भएर हामीले खर्च प्रतिशतहरू पनि करिब करिब भनौँ न लक्ष्य अनुसारको छेउछाउमा पुगेर हामीले खर्च गरेको अवस्था चाहिँ रहिआएको छ।
सबै बजेट खर्च नहुनुको कारक अर्थ मन्त्रालयलाई नभई विषयगत मन्त्रालयहरू बढी जिम्मेवार हुने प्रवक्ता भण्डारी भन्छन्। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन हुन नसकिरहेकै बेला सरकार नयाँ बजेटको तयारी गरिरहेको छ, तर बजेट कार्यान्वयन योग्य हुन्छ कि हुँदैन मूल प्रश्न जस्ताको त्यस्तै छ।
सभामुख देवराज घिमिरेले नेपालको दिगो विकासका लागि चीनसँगको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्न आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभामुख घिमिरेले चीनसँगको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपालमा लगानी सम्भावनाहरूलाई सही रूपमा पहिचान गरी बीआरआई अन्तर्गत नयाँ परियोजनाहरूलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभयो। नेपाल एक चीन सिद्धान्तलाई दृढतापूर्वक पालना गर्न प्रतिबद्ध रहेको भन्दै उहाँले Belt and Road Initiative BRI मार्फत दुवै देशबीचको सहकार्य अझै मजबुत हुँदै गएको बताउनुभयो। बीआरआई नेपालका लागि केवल पूर्वाधार विकासको माध्यम मात्र नभई आर्थिक वृद्धिका नयाँ ढोकाहरू खोल्ने अवसरको रूपमा लिनुपर्ने सभामुखको भनाइ छ।
नेपाल र चीनको ऐतिहासिक सम्बन्ध आपसी विश्वास, समझदारी र मैत्रीपूर्ण सहकार्यमा आधारित छ। बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI मार्फत दुवै देशबीचको सहकार्य अझै मजबुत हुँदै गएको छ। यो पहल नेपालका लागि केवल पूर्वाधार विकासको माध्यम मात्र नभई आर्थिक वृद्धिका नयाँ ढोकाहरू खोल्ने अवसरको रूपमा लिनुपर्छ भन्ने मेरो दृढ मान्यता रहेको छ। नेपाल आफ्नो भौगोलिक अवस्थालाई उपयोग गर्दै ट्रान्जिट हबको रूपमा स्थापित हुन सक्दछ। यसका लागि दुवै देशबीच भौतिक पूर्वाधार विकास, सडक, रेलमार्ग, ऊर्जा, सूचना प्रविधि तथा व्यापारिक सहकार्यलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता छ।
कार्यक्रममा पूर्व प्रधानमन्त्री झलनाथ खनालले बीआरआई अवधारणा नेपालको सर्वोत्तम हितमा रहेको दावी गर्नुभयो। उहाँले देशले राष्ट्रिय आवश्यकता र हितका अवधारणा र आधारमा बीआरआईको उपयोगिता र अधिकतम प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। अनुदान, साझेदारी, सहुलियतपूर्ण ऋण र व्यावसायिक ऋणको कुरा गर्दा नेपालले व्यवहारिक र तर्कसङ्गत विकल्पहरूसहित परियोजनाहरू छनौट र वार्ता गर्नुपर्ने खनालको सुझाव छ। सन्तुलित र अग्रगामी दृष्टिकोण अपनाएर नेपालले दिगो विकास र आर्थिक वृद्धि हासिल गर्न बीआरआईका फाइदाहरू उपयोग गर्न सक्ने पूर्व प्रधानमन्त्री खनालले उल्लेख गर्नुभयो।
Nepal has taken majority of loans from Western countries and from different international institutions, while its loan from China are negligible. There is no question of debt trap in regard to the loan from China. There is no absolute rule against taking loan or grants from other countries or international institutions. It is always according to the concrete need of the country.
पूर्व प्रधानमन्त्री खनालले पोखरा विमानस्थल चीनको ऋणको पासो हो र बनाएर गल्ती गरेको भनेर कुप्रचार गर्ने गरेको र लुम्बिनी विमानस्थलको बारेमा पनि यस्तै हल्ला फैलाइएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
भारतले नेपाललाई अब सोलर our अर्थात् दिउँसो 12 घण्टा मात्र बिजुली दिने भएको छ। बिजुलीको उच्च माग हुने साँझ र रातको समयमा भारतले बिजुली नदिने भएको हो। भारतबाट बिजुली नआउँदा रातको समयमा सञ्चालन हुने उद्योग कल कारखानामा प्रत्यक्ष असर पर्नेछ। भारतसँग नयाँ बिजुली विनिमय दर लागू हुन नसक्दा साँझ र रातिको समयमा बिजुली आयात बन्द हुने भएको हो। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालय बीचको विवादका कारण भारतबाट नेपाल आयात हुने बिजुलीको विनिमय दर स्वीकृत हुन सकेको छैन। यसका लागि नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठक पनि पुसदेखि बस्न सकेको छैन। भारतसँग सम्झौता भएको नयाँ विद्युत विनिमय दर प्राधिकरण बोर्ड बैठकले अनुमोदन गरेपछि विद्युत नियमन आयोगलाई स्वीकृतिका लागि प्रस्ताव पेश गर्नुपर्ने हुन्छ। आयोगको स्वीकृतिपछि भारतसँगको नयाँ बिजुली विनिमय दर लागू हुन्छ। हाल मुलुकमा साँझको समयमा उच्च माग 1900 मेगावाट रहेको छ। उत्पादन भने 1700 मेगावाट मात्रै छ। हाल भारतबाट दिउँसोको समयमा 600 मेगावाट आयात भइरहेको थियो। साँझको समयमा भारतबाट 150 देखि 200 मेगावाट र रातिको समयमा 400 मेगावाट आयात हुने गरेको छ। सुक्खा याममा आन्तरिक विद्युत उत्पादनले मात्र नधान्ने हुँदा विद्युत आयातका लागि नेपाल भारत नयाँ विद्युत विनिमय दर कायम हुनुपर्छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले माघ 30 गते नेपाल भारत पावर एक्सचेन्ज कमिटिको बैठकबाट नेपाल आयात हुने बिजुलीको दर तय गरेका थिए। तर थाहै नदी बिजुलीको दर तय गरेको भन्दै ऊर्जा मन्त्रालय रुष्ट बनेको थियो। यसै मामिलामा मन्त्रालयले फागुन 10 गते घिसिङलाई 24 घण्टे स्पष्टीकरण समेत सोधेको थियो। दुई निकाय बीचको विवाद मन्त्री परिषदसम्म पुगेको छ, तर सरकारले कुनै निर्णय गर्न सकेको छैन। गत माघ 30 गते भएको बैठकमा 132, 33 र 11 केभी प्रसारण लाइन मार्फत आदान प्रदान गरिने विद्युतको प्रति युनिट दर तय गरिएको थियो। आवश्यक परेमा मात्र सम्झौता बमोजिम सुक्खा यामका महिनामा मुख्य रूपमा साँझ 4 बजेदेखि राति 9 बजेसम्म र भारतीय इनर्जी एक्सचेन्जबाट प्रतिस्पर्धा गरी विद्युत आयात स्वीकृति नभएको अवधिमा मात्र आयात गरिने भनिएको छ।
भारतको केन्द्रीय विद्युत प्राधिकरणको सदस्य र नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको सह अध्यक्षतामा द्विपक्षीय विद्युत विनिमय समितिको बैठक बस्ने व्यवस्था छ। प्राधिकरण ऐन 2041 को दफा 20 को उपदफा 2 बमोजिम विदेशी मुलुकलाई विद्युत बिक्री गर्ने वा विदेशी मुलुकबाट विद्युत खरिद गर्नको लागि प्राधिकरणलाई पूर्व स्वीकृति प्रदान गरेको मन्त्री परिषदमा पठाएको जवाफमा कुलमानले उल्लेख गरेका छन्। यता ऊर्जा मन्त्रालयले भने सम्बन्धित निकायको पूर्व स्वीकृति लिएर त्यसमा छलफल गरेर कति बढाउन सकिन्छ या सकिन्न भन्ने सहमति लिनु पूर्व नै एक पक्ष ढंगले अधिकार प्रयोग गरेको आरोप लगाएको छ। यद्यपि यो विनिमय दर स्वीकृत नभए पनि तत्कालको लागि आन्तरिक मागमा असर नपर्ने बताइएको छ। प्राधिकरणले पनि भारतबाट बिजुली नआउँदैमा तत्काल नै आन्तरिक माग धान्न गाह्रो नपर्ने बताएको छ। तर अहिले रातिको समयमा चलेका उद्योगहरू भने प्रभावित हुनेछन्। गर्मी बढेसँगै तराईमा विद्युतको माग बढ्ने हुँदा अप्रिलबाट आयात हुने बिजुलीको विवाद नसुल्झे वैशाखमा भने माग धान्न गाह्रो हुने बताइएको छ। जेठ मध्यबाट फेरि आन्तरिक उत्पादन नै बढ्ने हुँदा विद्युतको माग र आपूर्ति आन्तरिक उत्पादनले नै पुर्याउन सकिनेछ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचनका लागि मौन अवधि सुरु भएको छ। सोभियु निर्वाचन निर्देशिका 2079 को दफा 11 बमोजिम सोभियु निर्वाचनको मौन अवधि सुरु भएको हो। मौन अवधिका कुनै पनि विद्यार्थी संगठनले निर्वाचनको प्रचार प्रसार गर्न पाउने छैनन्। चैत 5 गते हुने सोभियु निर्वाचनका लागि 250 बढी उम्मेदवारी दर्ता भएका छन् भने केही प्रमुख कलेजमा संगठनहरू बीच विवाद हुँदा मनोनयन दर्ता हुन सकेन। त्यस्तै सोभियु निर्वाचनअघि राजनीतिक दल निकट विद्यार्थी संगठनहरू निर्विरोध निर्वाचित भइसकेका छन्।
स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको मौन अवधि सुरु भएको छ। सोभियु निर्वाचन सम्बन्धी निर्देशिका 2079 दफा 11 मा सोभियु निर्वाचन आचार संहिता उल्लेख छ। मौन अवधिमा कुनै पनि विद्यार्थी सङ्घ सङ्गठनका उम्मेद्वारले सोभियु निर्वाचनको प्रचार प्रसार गर्न पाउने छैनन्। सोभियु निर्वाचन हुनुभन्दा 48 घण्टा अगाडि निर्वाचनको प्रचार प्रसार गर्न नपाउने व्यवस्था निर्वाचन सम्बन्धी निर्देशिकामा उल्लेख छ। सोभियु निर्वाचन आचार संहितामा प्रचार प्रसार गर्नका लागि रङ रोगन र कुनै पनि प्रकारका पोस्टर टाँस्न नपाइने, निर्वाचन सम्बन्धी कुनै पनि तुल फ्लेक्स र कुनै प्रकारको पोस्टर टाँस्न नपाइने उल्लेख गरिएको छ। उम्मेद्वारले आफ्नो निर्वाचन घोषणापत्र र उम्मेद्वारको नामावलीको A4 साइजको एकै रङ भएको पर्चा मात्र प्रचार प्रसार गर्न पाउने आचार संहितामा उल्लेख छ। अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचित प्रणाली र उपाध्यक्ष, सहसचिव र 50% सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन्। सोभियु निर्वाचनका लागि 62 आङ्किक र 1040 क्याम्पसमा एकैसाथ यही चैत 5 गते बिहान 8 बजेदेखि 4 बजेसम्म मतदान हुनेछ। निर्वाचनका लागि फागुन 27 गते उम्मेद्वार मनोनयन पत्र दर्ता गरिएको हो। मनोनयन दर्तामा विद्यार्थी सङ्गठनबीच विवाद भएपछि केही प्रमुख कलेजमा मनोनयन रोकिएको छ। देशभरका अधिकांश क्याम्पसमा नेविसङ्घ, अनेरासेब्यु, अखिल क्रान्तिकारी लगायत विद्यार्थी सङ्गठनले उम्मेदवारी दर्ता गराएका छन्। केही क्याम्पसमा विद्यार्थी सङ्गठनहरूले गठबन्धन समेत गरेका छन्। काठमाडौँ उपत्यकाका प्रमुख केही कलेजमा विद्यार्थी सङ्गठनहरूबीच विवाद हुँदा मनोनयन दर्ता हुन नसके पनि 250 बढी उम्मेदवारी दर्ता भएका छन्। विवादकै कारण त्रिवी अन्तर्गतका 11 आङ्किक क्याम्पसमा निर्वाचन प्रक्रिया अगाडि बढ्न सकेको छैन। सोभियु निर्वाचन सम्बन्धी निर्देशिका 2071मा तोकिएको मितिमा निर्वाचन हुन नसके 15 दिनभित्र अर्को मिति तोकेर निर्वाचनको प्रक्रिया अगाडि बढाउनु पर्ने व्यवस्था गरिएको छ। निर्वाचन स्थगन गरी 15 दिनभित्र मिति तोकेर रोकिएको चरणबाट निर्वाचन अघि बढाउनु पर्ने व्यवस्था छ। सोभियु निर्वाचन अघि नै केही विद्यार्थी सङ्गठनहरू निर्विरोध निर्वाचित समेत भएका छन्। निर्वाचन अघि निर्वाचित हुने एमाले निकट अनेरासेवीले 13 क्याम्पसको सोभियु सभापति जितेका छन्। त्यस्तै माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले 3 र काङ्ग्रेस निकट नेविसङ्घ तथा नेकपा एस निकट अनेरासेवीले एक एक क्याम्पसको सभापतिमा निर्विरोध निर्वाचित भएका छन्।
मिथिला क्षेत्र सहित मधेस प्रदेशका विभिन्न ठाउँमा शनिबार पनि होली मनाइएको छ। मधेसका धेरै ठाउँमा फागुन पूर्णिमा सकिएर चैत कृष्ण प्रतिपदा सुरु भएको दिन होली पर्व मनाउने परम्परा अनुसार शुक्रबार मनाइएको छ। मिथिलामा भने माध्यमिक परिक्रमा सकिएको भोलिपल्ट होली मनाउने चलन छ। 15 दिवसीय मिथिला माध्यमिक परिक्रमाको अन्तिम दिन शुक्रबार जनकपुर धाममा पञ्चकोशी अन्तर्गृह परिक्रमा गरी सम्पन्न भएको छ। माध्यमिक परिक्रमाको 133 किलोमिटर वृत्तभित्र परिक्रमा सम्पन्न भएको भोलिपल्ट होली पर्व मनाइने चलन छ। यस्तै महोत्तरीको मटिहानी, जलेश्वर, महोत्तरी, बलुवा, लोहारपट्टी, पिपरा र भंगाहा सहितका 7 ठाउँमा पनि शनिबार नै होली मनाइएको छ। मधेसमा होली पर्व मनाउने 3 परम्परा छन्। पर्वतीय समुदायले फागुन पूर्णिमाकै दिन मनाउँछन्। त्यसैगरी पूर्णिमा सकिने र चैत शुक्ल प्रतिपदा सुरु हुने तिथिको दिन पारेर मधेसका धेरै जसोले होली पर्व मनाउने गर्छन्। यी दुईभन्दा फरक मैथिली परम्परा अनुसार शनिबार होली खेलिएको हो।
नेपाली कांग्रेसका नेता डाक्टर केदार नरसिंह केसीले आफू विरुद्ध सरकारी जग्गा कब्जा गरेको भन्ने आरोप प्रमाणित गरेर देखाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई चुनौती दिनुभएको छ। फागुन 28 गतेको प्रदेश सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल र सुमना श्रेष्ठले तारकेश्वर नगरपालिका वडा नम्बर 9 मनमैजुको सरकारी जग्गा काङ्ग्रेस नेताले कब्जा गरेको लगाएको आरोपको नेता केसीले प्रतिवाद गर्नुभएको हो। विषयप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको र आधार र प्रमाण बिना रासपा सांसदहरूले बदनियतपूर्ण तरिकाले लालछना लगाएको भन्दै नेता केसीले संसदमा उठाएको विषय प्रमाणित गर्न चुनौती दिनुभयो। रासपा सांसद दयले आफ्नो चरित्र साख प्रतिष्ठामाथि गरेको प्रहार विरुद्ध कानुनी उपचारको बाटो लिने उहाँले चेतावनी दिनुभयो।
कुनै काहीँबाट बाछिटा आयो भनेर यो डाक्टर केदार नरसिंह केसी त्यो बाछिटाबाट डराउँदैन। सहयोग, समन्वय, सद्भावको लागि सदा तयार छ। तर यदि आवश्यकता पर्यो भने त्यो बाछिटाको सट्टा चट्टानै आए पनि म आफ्नो विवेक ब्रह्मले भिडेर बस्न तयार छु। म मेयरले साहबले नि भनिसक्नुभयो, स्थानीय साथीहरूले नि भनिसक्नुभयो, म समन्वय सहयोग गरेर अगाडि बढ्न तयार छु, म गर्छु नै। तर अब कहाँनिर गर्छु भन्दाखेरि त्यो 62, 63, 61 नम्बरको कितामा जे उल्लेख भएको छ त्यही अनुसार मात्रै अब सम्झौता गर्छु। म नेपाल सरकारको 1 इन्च बरु मेरो 1 इन्च जग्गा जाओस्, म तयार छु। म नेपाल सरकारको 1 इन्च पनि जग्गा म मेरो भागमा लाउन राख्दिनँ।
उहाँले कानुन विपरीत कुनै काम नगरेको दावी गर्दै सडकका लागि छुट्याइएको कित्ता नम्बर 63 को सरकारी जग्गा सरकारकै नाममा रहेको र कित्ता नम्बर 62 आफ्नो नाममै रहेको उल्लेख गर्नुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
काठमाडौँको भ्रिकुटी मण्डपमा 26औं फ्लोरा एक्सपोमा अवलोकनकर्ताहरूको भीड लागेको छ। शुक्रबार सुरु भएको 26औं फ्लोरा एक्सपोमा शनिबार अवलोकनकर्ताहरूको भीड लागेको हो। मेलाका संयोजक एवं फ्लोरिकल्चर एसोसिएसन नेपालका उपाध्यक्ष रामबहादुर तामाङले फूलप्रेमीहरूको उपस्थिति धेरै नै राम्रो रहेको र एकै दिन 9,500 जनाले मेलाको अवलोकन गरेको बताउनुभयो। 4 दिनमा 60,000 भन्दा बढीले अवलोकन गर्ने र 1 करोड भन्दा बढी कारोबार हुने आकलन गर्दै उहाँले शुक्रबार एकै दिन 17.5 लाख रुपियाँको कारोबार भइसकेको जानकारी दिनुभयो।
हामीले 60,000 भन्दा बढीले तपाईँको चाहिँ अवलोकन गर्ने भन्ने एउटा अनुमान लिएको छ भनेदेखि 1 करोडभन्दा बढीले तपाईँको 1 करोड कारोबार हुन्छ भन्ने एउटा अनुमान लिएको छौँ। तर पक्कै पनि 1 करोड पास हुन्छ, किनभने तपाईँ हिजोको तुलना हेर्नुहुन्छ भने तपाईँ 17.5 लाख कारोबार भइसकेको अवस्था छ। आज शनिबारको दिनमा तपाईँको चाहिँ हामीले के भने तपाईँको चाहिँ 20-21 हजार मान्छे भिजिट हुन्छ भन्ने कुरो भएको छ। अहिले बिहानदेखि हेर्नु भने मान्छे एकदम नै बढ्ने अवस्था छ। त्यही कारण साँच्चीकै नै 4 दिनको दिनमा चाहिँ मान्छेहरू एकदम भिडभाड भइरहेको अवस्था छ र तपाईँको हाम्रो आकलनभन्दा चाहिँ बढी नै भइरहेको अवस्था छ।
मेलामा विगतको भन्दा विशेष फूलहरू रहेको उहाँले दावी गर्नुभयो। पुष्प व्यवसायको व्यावसायिक विकास र प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको एक्सपोमा व्यावसायिक तथा अफिसियलहरू सहित गरी जम्मा 82वटा स्टल छन्। पुष्प मेला चैत 4 गतेसम्म सञ्चालन हुनेछ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। 8 दिनका लागि अन्तरिक्षमा गएका सुनिता र बुच अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विलमोर 9 महिनापछि पृथ्वीमा फर्किने भएका छन्। भारतीय मूलकी अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विलमोर मार्च 19मा अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आईएसएसबाट पृथ्वीमा फर्किने भएका हुन्। लामो समयको प्रतीक्षापछि एलन मस्कको अन्तरिक्ष एजेन्सी स्पेस एक्सको रकेट फाल्कन 9 उनीहरूलाई लिन गएको हो। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले यसलाई फ्लोरिडाको केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरेको हो। यसमा क्रू ड्रागन क्याप्सुलसँग जोडिएको 4 सदस्यीय टोली आईएसएसको विलियम्स र बुचलाई लिन गएको छ। यो मिसनलाई क्रू 10 नाम दिएको छ। 8 दिनका लागि गएका सुनिता र बुच विलमोर 9 महिनादेखि आईएसएसमा अल्पत्र छन्। अन्तरिक्ष यानमा प्राविधिक गडबडी देखेकोले समयमै उनीहरू फिर्ता हुन नसकेका हुन्। नयाँ टोलीमा नासाका एनी म्याकलेन र निकोल आइरेस, जापानी अन्तरिक्ष एजेन्सी जाक्साका ताकुया ओनिसी र रुसी अन्तरिक्ष एजेन्सी रोस्कोसमोसका अन्तरिक्ष यात्री किरिल पेस्कोभ समावेश छन्। यी 4 अन्तरिक्ष यात्रीहरू आईएसएस पुग्नेछन् र क्रू 10को अन्तरिक्ष यान मार्च 15मा आईएसएसमा डक हुनेछ। केही दिनको समायोजनपछि क्रू 9 मिसन मार्च 19मा पृथ्वीमा फर्किनेछ। बाइडेन प्रशासनले अन्तरिक्षमा पठाएको उनीहरूलाई ट्रम्प प्रशासनले ल्याउनेछ।
क्यानाडाका नयाँ प्रधानमन्त्री मार्क कार्नीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। अर्थशास्त्री कार्नी राजनीतिमा प्रवेश गरेको केही दिनमै लिबरल पार्टीको नेता चुनेर क्यानाडाको प्रधानमन्त्री बन्नुभएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको व्यापार युद्धको बीचमा क्यानाडाका प्रधानमन्त्री बनेका कार्नी 9 वर्षदेखि सरकारको नेतृत्व गरेका जस्टिन ट्रुडोको ठाउँमा आउनु भएको हो। अमेरिकासँगको व्यापार युद्धको कारण क्यानाडाको राजनीति पछिल्लो समय धेरै प्रभावित छ। आगामी निर्वाचनमा समेत कार्नीले ट्रम्पसँग जुझ्न सक्षम उम्मेद्वारको रूपमा प्रस्तुत गर्न अपेक्षा गरिएको छ। नवनियुक्त प्रधानमन्त्री कार्नीले अमेरिकी राष्ट्रपति ट्रम्पसँग कुरा गर्न उत्सुक रहेको बताउनु भएको छ। तर उहाँले कुनै पनि हालतमा क्यानाडा अमेरिकाको राज्य नहुने प्रश्न पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाले क्यानाडाको उत्पादनमा लगाएको अतिरिक्त कर नहटाउँदासम्म त्यसको जवाफमा अमेरिकी उत्पादनमा लगाएको कर कायमै राख्ने पनि कार्नीले स्पष्ट गर्नुभएको छ। अर्थशास्त्रीहरूले ट्रम्पको कर नीति पूर्ण रूपमा लागू भएमा क्यानाडामा मन्दीको जोखिम बढ्न सक्ने चेतावनी दिइरहेको बेला प्रधानमन्त्री कार्नीले पहिलो निर्णयमा उपभोक्ता कार्बन मूल्य निर्धारण कार्यक्रम बन्द गर्नुभएको छ। यो कार्यक्रम निवर्तमान प्रधानमन्त्री ट्रुडोको प्रमुख वातावरणीय नीति मध्ये एक हो। कार्नीले क्याबिनेट बैठकमा जलवायु परिवर्तनसँग लड्न कदम चाल्ने र ठूला उत्सर्जकहरूको लागि औद्योगिक कार्बन कर जारी राखिने बताउनु भएको छ। यसैबीच कार्नीको पहिलो विदेश यात्रा आगामी साता बेलायत र फ्रान्समा हुने अपेक्षा गरिएको छ।
अब पालो खेल समाचारको। प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेटमा साबिक विजेता नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले विजय अभियान जारी राखेका छन्। शनिबार लगातार चौथो जित निकाल्ने क्रममा पुलिसले मध्य प्रदेशलाई 193 रनले तथा आर्मीले कोशी प्रदेशलाई 7 विकेटले हराएका हुन्। दाङको लमहीमा पुलिस विरुद्ध 289 रनको लक्ष्य पछ्याएको मधेस 26.1 ओभरमा सबै विकेट गुमाएर 95 रनमा समेट्यो। मधेसका दिपेश दासले 31, रुपेश सिंहले 16 र विशाल पटेल 13 रनमा बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पुलिसका ललित नारायण राजवंशीले 4, कुशल भुर्तेलले 2 तथा करण केसी, सागर ढकाल र कप्तान दिपेन्द्र सिंह ऐरीले एक एक विकेट लिए। टस जितेर ब्याटिङ गरेको पुलिसले 49.5 ओभरमा 288 रन बनायो। पुलिसका कप्तान दिपेन्द्र सिंह ऐरीले 36 बलमा 5 चौका र 4 छक्कासँगै 63, आरिफ शेखले 55, दिलीप नाथले 45 र अर्जुन साउदले 47 रन बनाए। मधेसका लागि अन्तिम ओभरमा 2 सहित रूपेश सिंहले 4 विकेट लिए, विशाल पटेलले 3, कमल गुप्ताले 2 तथा रञ्जित कुमारले 1 विकेट लिए। शनिबार नै सिद्धार्थनगरमा कोशी प्रदेशलाई 7 विकेटले हराउँदै आर्मी क्लबले लगातार चौथो जित हात पारेको हो। जितका लागि 232 रनको लक्ष्य आर्मीले 47.1 ओभरमा मात्र 3 विकेट गुमाएर पुरा गरेको हो। आर्मीको जितमा ओपनर तीर्थराज दासले not out 112 run जोडे। जारी संस्करणको यो दोस्रो शतक हो। यसअघि सुदूरपश्चिमका किरण ठगुनाले शतक बनाइसकेका छन्। चौथो विकेटका लागि तीर्थ र बशीर अहमदका बीचमा not out 120 रनको विजयी साझेदारी भयो। बशीरले not out 61 run जोडे। कप्तान विनोदले 27 रन बनाए। कोशीका लागि प्रकाश कार्की, सन्दीप ढुङ्गाना र भूपाल लुइटेलले समान एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गर्दै कोशीले 49.3 ओभरमा 230 रन बनायो। कोशीका सुभान गतराजले 51, सोनु अन्सारीले 44 र सुजन थपलेले 42 रन जोडे। आर्मीका सोमपाल कामीले 4, साहब आलम र आकाश चन्दले समान 2 विकेट लिए। सिंगल राउन्डका आधारमा जारी प्रतियोगिताको शीर्ष 2 टोली फाइनल पुग्नेछन्।
नेपाल सुपर लिग NSL 2025 को खेल तालिका सार्वजनिक भएको छ। सार्वजनिक तालिका अनुसार यही चैत 16 गतेदेखि सुरु हुने प्रतियोगिताको फाइनल खेल वैशाख 13 गते हुनेछ। यस सिजनमा Lalitpur City FC, Kathmandu Rangers FC, Pokhara Thunders FC, Butwal Lumbini FC, Dhangadhi FC, Jhapa FC र चितवन गरी नेपालका 7 टोलीहरू उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्। NSL 2025 को पहिलो खेल सिजन 1 को विजेता काठमाडौँ रेन्जर्स FC र सिजन 2 को विजेता ललितपुर सिटी FC बीच हुनेछ। दशरथ रंगशालामा हुने NSL को दोस्रो खेल चैत 17 गते बुटवल लुम्बिनी र झापा FC आमने सामने हुनेछन्। चैत 18 गते FC चितवनले पोखरा थन्डरसँग खेल्दै लिगको सुरुवात गर्नेछ। चैत 19 गते धनगढी एफसीले पहिलो खेल बुटवल लुम्बिनीसँग खेल्ने तालिका छ। लिग चरणमा कुल 21 खेल हुनेछन्। त्यसबाट 4 टिम प्ले अफमा पुग्नेछन्। प्ले अफमा फाइनल सहित 4 खेल हुनेछ। यो पटक NSL 25 खेल हुनेछन्। NSL को अक्सन भइसकेको छ। सी क्याटेगोरीको लागि ड्राफ्ट पनि गत साता सकिएको छ। विदेशी खेलाडीको हकमा अधिकांश टोली खेलाडी अनुबन्ध गरिसकेको छ। आयोजकले यो पटकको पुरस्कार राशि भने सार्वजनिक गरेको छैन। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। पछिल्ला विभिन्न गतिविधिबाट झस्किएर राजनीतिक दलहरू लोकतान्त्रिक गणतन्त्र जोगाउन भन्दै तर्सिएर थाले छलफल। गणतन्त्र पक्षधर शक्ति एक हुनुपर्ने आवाज।
आयोग बनाउने अध्ययन प्रतिवेदन थन्क्याउने कुसंस्कारले जरो गाड्यो। दर्जनौ अध्ययन प्रतिवेदन दराजमा। मिटर ब्याज सम्बन्धमा फेरि अर्को अध्ययन आयोग गठन।
आज विश्व उपभोक्ता अधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै उपभोक्ता संरक्षण ऐन जारी भएको 6 वर्षपछि उपभोक्ता अदालतको उद्घाटन।
शक्तिशाली सरकारले पनि गर्न सकेन बजेट खर्च। 8 महिनामा आधा पनि भएन। विकासमा भन्दा ऋण तिर्नमै धेरै खर्च। बजेट घाटा 1 खर्ब माथि।
नेपाल चीन बीच पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्न आवश्यक रहेको सभामुख घिमिरेको भनाई। पूर्व प्रधानमन्त्री खनाल भन्छन् बीआरआई नेपालको सर्वोत्तम हितमा छ।
8 दिनको लागि गएका अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियम्सन र बुच विल्मोर 9 महिनापछि पृथ्वीमा फर्कँदै अन्तरिक्ष एजेन्सी स्पेस एक्सको रकेट गयो।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा साबी विजेता नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबको विजय अभियान जारी। पुलिसले मध्य प्रदेशलाई हराउँदा आर्मीसँग कोशी पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।